बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना विज्ञसँग यहाँहरूको माझमा उपस्थित भइसकेको छु र आज पनि हामी यहाँहरू माझ रहँदै प्रत्यक्ष रूपमा यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै पक्कै पनि समाधानको लागि प्रयास लाइभ मार्फत नै गर्नको लागि उपस्थित भइसकेका छौँ। र आज कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ यहाँहरूलाई कन्फ्युजन होला। पक्कै पनि हामीले आज कृषि अन्तर्गत कृषि वनको कुरा चाहिँ आज हामी गर्दैछौँ। अर्थात् कृषि वनसँगै जोडिएको हुन्छ र कृषि र वनको जुन भूमिका कस्तो हुन्छ कृषिमा र कृषि उत्पादनको लागि चाहिँ वन क्षेत्रलाई पनि हामीले बढावा दिन सक्यौँ अथवा चाहिँ वन क्षेत्रलाई पनि उकास्न सक्यौँ भने चाहिँ सँगै कृषिलाई कस्तो दोहोरो फाइदा हुन्छ, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हुन त हामीले यो विषयलाई पटक पटक पनि उठाएका थियौँ र आज अलिकति फरक एङ्गलबाट उठाउँदैछौँ। पशुपालनको लागि घाँस अथवा चाहिँ घाँस सुरुवात गरियो भने चाहिँ पक्कै पनि आम्दानी छिटो हुन्छ अथवा चाहिँ सही आम्दानी हुन्छ भनिन्छ र कृषिसँगै कृषि पशुपालन र वनको चाहिँ भूमिका कस्तो छ, बिचमा अन्तर सम्बन्ध कस्तो छ, हामीले यो विषयलाई पनि निहाल्दैछौँ। कृषि वन र पशुपालनका कार्यबाट थोरै जग्गा भएका किसानहरूको जीविकोपार्जनमा सुधार गर्नु आजको आवश्यकता र चुनौतीपूर्ण अवस्था पनि हो र हामीले यसलाई समायोजन गर्न आज हामीसँग यसै क्षेत्रमा रहनुभएका विज्ञ, लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र यहाँहरू पनि कुनै पनि घाँससँग सम्बन्धित डाले घाँस लगायतका भुइँ घाँससँग सम्बन्धित जिज्ञासाहरू अथवा पशुपालनको लागि आवश्यक आहार अन्तर्गत घाँस र घाँस खेती चाहिँ कसरी गर्ने, कुन चाहिँ घाँस कुन ठाउँमा गर्ने, कसरी खेती गर्ने, व्यावसायिक रूपमा घाँस खेतीलाई कसरी प्रबन्धन गर्ने अथवा चाहिँ यहाँहरूले अन्य कुराहरू वन अन्तर्गत अथवा फलफुल लगायतका विभिन्न खालका बालीहरूमा चाहिँ फरेस्ट्री अन्तर्गतका बालीहरू चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ र त्यसबाट आम्दानी कसरी खोज्न सकिन्छ। फलफुलका विभिन्न जातहरू रहेका छन्। करिब करिब हामीले अनारकै कुराकानी गरौँ, कागतीकै कुराकानी गरौँ, सुन्तलाकै कुराकानी गरौँ, जुनारकै कुराकानी गरौँ अथवा अन्य फलफुलहरूको कुराकानी गरौँ, यसलाई हामीले प्रवर्धन व्यावसायिक रूपमा अगाडि बढाउने हो भने चाहिँ हामीले लाखौँलाई रोजगार दिन सक्ने सेक्टर यो पनि रहेको छ। फलफुलका सेक्टर अथवा अन्य अन्न बालीका कुरा पनि हुन सक्छन्। आज हामीले यी मिश्रित कुराहरूलाई वनसँग जोडिएर चाहिँ वनको सम्बन्ध, वनलाई प्रवर्धन गर्दै गर्दा चाहिँ पक्कै पनि हामीले एउटा कार्बन उत्सर्जनको कार्य अथवा हाम्रो जुन यो वातावरणको लागि अझै प्रफुल्ल बनाउने काम मात्रै नभएर चाहिँ आम्दानीको स्रोत पनि हो यहीँ भित्र भन्ने सन्देश पनि दिन खोजिराखेका छौँ। आज हामीसँग लामो समयदेखि वन क्षेत्रमा काम गर्दै आउनुभएका न्याप्सकोल कृषि वनका संस्थापक रामप्रसाद गौतम हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ। यहाँहरूका पनि जिज्ञासाहरू छन् अथवा समस्याहरू छन् भने 0155 30222 0155 30222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। गौतमजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते आसिमजी।
सर आराम हुनुहुन्छ है? केमा व्यस्त हुनुहुन्छ?
ठिकै छ आसिमजी। म यो कृषि वनको क्षेत्रमा, कृषि वनमा पनि विशेष गरेर बिउमा अनि डाले घाँसमा व्यस्त। हेर्नुहोस्, अब त घाँस बुढो भनेर भन्न थालिसके धेरै मान्छेहरूले होइन। अब मेरो कामै व्यस्ततै त्यसैमा रहिरहेको छ।
जस्तो कृषि वन हामीले अगाडि कुराकानी गऱ्यौँ, हुन त वनको पशुपालनसँग त्यसै गरी कृषि बालीसँगको अन्तर सम्बन्ध पक्कै पनि छ।
हजुर एकदम एकदम
मैले अगाडि भनेको पृष्ठभूमि पुगिराखेको छैन, यसलाई प्रश्न दिनुहोस् न।
हजुर। जे होस्, अब तपाईँले धेरै कुराहरू चाहिँ समेट्नु भएको छ असिमजी होइन। संक्षिप्तमा भयो, संक्षिप्तमा हाम्रा श्रोताहरूलाई धेरै कुरा जानकारी दिने तपाईँले पृष्ठभूमि प्रयास चाहिँ गर्नुभएको छ। अब यही कुरालाई हामीले भनौँ न चाहिँ तपाईँको 25-30 वर्षको यही क्षेत्रमा बसेर हामीले काम गरिरहेको छौँ। अब एउटा सामान्य टेलिभिजनको कार्यक्रममा सबै कुरा समेट्न त गाह्रै हुन्छ, तैपनि तपाईँले पृष्ठभूमिमा चाहिँ ल्याउनु भएको छ। मूलभूत कुराहरू चाहिँ के हुन् किसानहरूका लागि अथवा हाम्रो राष्ट्रका लागि चाहिने एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले पृष्ठभूमिमा उठाउनु भएको छ होइन। अब हाम्रा श्रोताहरूले यो पृष्ठभूमिको कुरालाई नै मनन गर्नुभयो भने चाहिँ धेरै उत्तम हुने चाहिँ मैले देख्छु।
अब यहाँले लामो समयदेखि काम गर्नुभएको कुरालाई अलिक पछाडि जाउँला। जस्तो मैले यहाँ टिप्पणी पनि गरेको थिएँ, मैले भर्खरै टिप्पणी गरेको थिएँ तपाईँसँग भेट भइसके पछाडि, जुन कृषि वन पद्धतिले चाहिँ कार्बन सञ्चित गर्ने, त्यसै गरी वन विनाश रोक्ने, त्यसै गरी जैविक विविधता संरक्षण गर्न, माटो र पानी संरक्षण गर्न सहयोग गर्दछ।
हजुर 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 हजुर
यति मात्रै नभएर नेपालमा अहिले हेऱ्यौँ भने कृषि वन र पशुपन्छीमा आधारित अर्थतन्त्रको प्रमुख देश हो भनेर भन्न पनि सकिन्छ। तर हामीले यसलाई कति सदुपयोग गर्न सकेका छौँ, कति परिचालन गर्न सकेका छौँ छैनौँ भन्दा पनि एउटा आधार चाहिँ यहाँभित्र छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। अब यो तपाईँले अहिले सबै उठाउनु भएका कुराहरूमा चाहिँ के छ भने असिमजी, हाम्रो नेपालको एउटा नारा छ, जुन नारा भनेको हरियो वन नेपालको धन भनेर चाहिँ जुन हामीले चाहिँ त्यो उसमा नारालाई चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ, त्यो नारा नै केवल यसका निम्ति पर्याप्त छ होइन।
हजुर हजुर।
हामीले गर्दै आएका कृषि कार्यबाट पनि कार्बन सञ्चितका लागि सहयोग पुगेकै छ, त्यो एकदम यथार्थ हो होइन। पशुपालन कार्यलाई पनि त्यसले सहयोग पुगेकै छ। समग्र रूपमा चाहिँ यो कृषि र वनको क्षेत्रले चाहिँ तपाईँको हामीलाई, हाम्रो राष्ट्रलाई, हाम्रा किसानलाई र हामीलाई एकदम सहयोग पुगेको कुरा चाहिँ अत्यन्तै हो।
गौतम सर, मैले यहाँलाई रोकेँ, हामी टेलिफोनतिर लाग्दैछौँ।
हस्, हुन्छ, हस् हस्,
कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बैतडीदेखि लक्ष्मण सिंह कार्की।
एकपटक नाम भन्नुहोस् त, अलिकति अस्पष्ट आयो तपाईँको आवाज।
ए बैतडीदेखि लक्ष्मण कार्की।
बुझेन बुझिएन।
तपाईँको अझै पनि अस्पष्ट त आयो। कार्की भन्दै हुनुहुन्छ है?
हजुर बैतडीदेखि लक्ष्मण सिंह कार्की।
ए ए ए अझै पनि अलिकति अस्पष्ट काटिएर चाहिँ आएको छ, नेटवर्कको कारणले होला है।
हजुर हजुर है
तपाईँले कुन ठाउँबाट भन्नुभयो यति बेला?
बैतडी। हजुर हजुर
ए बैतडीबाट है, ठिक छ। तपाईँको जिल्ला पनि पक्कै पनि बुझ्यौँ। तपाईँको कार्की भन्नुभएको छ अन्तिममा चाहिँ थर चाहिँ है।
हजुर हजुर लक्ष्मण सिंह कार्की।
ए लक्ष्मण सिंह कार्की, अहिले स्पष्ट आयो, ठिक छ। तपाईँको जिज्ञासा अथवा समस्या के छ यति बेला?
ए सर, यो मैले यो बाख्रा पाल्नको लागि घाँसको लागि कुन कुन यहाँ हाम्रो बैतडीमा घाँस लाग्छ भनेर बुझ्नलाई फोन गरेको।
ए पक्कै पनि तपाईँले चाहिँ बाख्रा पालन सुरुवात गरिसक्नुभयो?
अनि सर गर्दैछु सर, तर यहाँ डाले घाँसहरू कुन कुन लाउनुपर्छ यो हाम्रो यो मौसममा यो भनेर बुझ्नु खोजेको।
ए
हजुर,
हुन्छ, राम सरले पनि तपाईँको कुरा सुन्दै हुनुहुन्छ, उहाँसँग सिधा कुराकानी गर्नुहोस्। हुन्छ,
हस्,
हुन्छ हजुर।
लक्ष्मणजी हुनुहुन्छ,
हुन्छ। लक्ष्मणजी बैतडीदेखि हुनुहुन्छ होइन। हजुरले चाहिँ बाख्रा पालनका लागि घाँस खेतीको कुराहरू गर्नुभएको छ। तपाईँको बाख्राका लागि आवश्यक पर्ने घाँस चाहिँ डाले घाँसहरू धेरैवटा प्रजातिहरू छन्।
उहाँको टेलिफोन कटिसकेको छ, उहाँले टेलिभिजनबाट सायद हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
ए हस्, तपाईँ टेलिभिजनबाट हेर्दै हेर्नुहोस्।
ठिक,
बाख्राहरूको लागि आवश्यक पर्ने डाले घाँसहरू धेरै प्रकारका हुन्छन्। त्यसमा पनि अहिलेको सिजनको विशेष गरेर चाहिँ अहिलेको सिजनमा लगाउने जई, बर्सिम, भेज, क्लोभर, राई, लुसन, अल्फा अल्फा, एन, काउपी लगायतका लगभग 7वटा प्रजातिको चाहिँ तपाईँले यो कार्तिकदेखि मङ्सिर पुससम्म लगाउन सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, माघ पछाडि चाहिँ तपाईँले विभिन्न प्रजातिका डाले घाँसका नर्सरी गर्न सक्नुहुन्छ, जस्तै राईखनायो, निमारो, दुधिलो, टाँकी, कोइरालो, बडर यी आदि गरेका चिजहरूको चाहिँ तपाईँले नर्सरी गरेर बिरुवाहरू उत्पादन गरेर त्यो बिरुवा चाहिँ तपाईँले असार अथवा मनसुन सुरु भएपछि आफ्नो जग्गामा लगाउन सक्नुहुन्छ। नम्बर 3 मा चाहिँ तपाईँको के छ भने अहिले तपाईँहरूले व्यापक सुन्नुभएको होला, सुपर नेपियर भन्छ। नेपियरका भेराइटी मध्ये चाहिँ तपाईँको CO3, CO4, Napier, सुमसेटरिया, पासपालम, बदामे यी आदि गरेका घाँसहरू चाहिँ तपाईँले पोथ्राको रूपमा माघ फागुनभन्दा उतापट्टि जग्गाको अवस्था हेरेर लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले बर्खे सिजनका घाँसहरू चाहिँ टियोसेन्टी, मकैपाते लगायतका धेरै घाँसहरू तपाईँले लगाउन सक्नुहुन्छ। यदि अब तपाईँले अरू थप जानकारी चाहनुहुन्छ फुर्सदको समयमा भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई जुनसुकै बेला पनि यसका बारेमा जानकारी गराउँछु। तपाईँ टाढादेखि हुनुहुन्छ, बैतडीदेखि हुनुहुन्छ र एकदम जिज्ञासु पनि हुनुहुन्छ, बाख्रा पालनका निम्ति, घाँस खेतीका निम्ति एकदम जिज्ञासु हुनुहुन्छ। मैले थोरै समयमा तपाईँलाई अहिले यति जानकारी गरेँ। योभन्दा बढी जानकारी तपाईँलाई चाहिने भयो भने तपाईँले मेरो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
पक्कै पनि हामी अन्तिम खण्डमा आजका अतिथि अर्थात् रामप्रसाद गौतम हुनुहुन्छ। उहाँ चाहिँ यो कृषि वन विज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि यसै क्षेत्रमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग हामी छलफल गरेका छौँ। हामी अन्तिम खण्डमा यहाँहरूलाई पक्कै पनि नम्बर सेयर गर्नेछौँ, जानकारी गरिराखेका छौँ। यहाँहरूका जिज्ञासाहरू समस्या छन् भने यति बेला हामीलाई 0155 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै तुरुन्तै अहिले नै हामी लाइभ मार्फत नै समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। जस्तो मैले अगाडि भनेको थिएँ राम सर, यहाँले थोरै सुन्नुभएको थियो, यहाँले जस्तो कार्बन सञ्चित गर्नको लागि अथवा चाहिँ वन विनाश रोक्नको लागि मात्रै नभएर चाहिँ एउटा जैविक विविधताको संरक्षणको कुरा मात्रै नभएर एउटा पानी पार्नको लागि, माटो र पानीको संरक्षण गर्नको लागि यति मात्रै नभएर चाहिँ हाम्रो एउटा वातावरण हराभरा पार्नको लागि पनि वन क्षेत्रको ठुलो भूमिका छ।
हजुर हजुर सर। हजुर हजुर, वातावरण एकदम।
समग्रमा चाहिँ असिमजी तपाईँले उठाइरहनु भएको कुरालाई के भनिन्छ भने तपाईँको इकोसिस्टम क्या होइन, इकोसिस्टमको कुराहरू जुन चाहिँ हामीलाई थाहा छ नि, साइकलको पाङ्रा जसरी त्यो चाहिँ तपाईँको एकपछि एउटालाई एउटा कुराको आवश्यकता, अर्कोलाई अर्को कुराको होइन, त्यो परिपूर्ति गर्ने कुरा तपाईँले अहिले उठान गर्नुभएको छ। जस्तै पानी पार्ने कुरा, कार्बन सञ्चितका कुरा होला, त्यसमा डाले घाँसका कुराहरू आउलान्, काठका कुराहरू आउलान् होइन। वन र वातावरण तपाईँ कृषि र हामीसँग चाहिँ धेरै कुराहरू जोडिएको हुन्छ होइन। यसलाई सर्टकटमा हामीले बुझ्दाखेरि इकोसिस्टम पनि भनेर भनिन्छ होइन, अथवा हामीले साइकलको चक्र के साइकलको पाङ्रा घुमेसरी चाहिँ यो सिस्टममा हाम्रो वन, कृषि वन, कृषि वन यो छुट्टा छुट्टै पाटोमा चाहिँ हाम्रो चाहिँ चक्र घुमेसरी यो घुमिरहेको अवस्था हुन्छ।
यसमा पशु क्षेत्र पनि जोडिने भयो,
पशु क्षेत्र पनि जोडिन्छ तपाईँको हुन सक्ला। अब त्यो हामीले कुरा गर्दै गयो, त्यसलाई प्रयोग गर्दै जाँदा माछा जोडिन सक्ने होला, मान्छे जोडिन सक्ने होला।
मानव जाति नै जोडिने भयो, यसमा प्राणीहरू जोडिने भयो,
जस्तै तपाईँको फलफुल छ नि होइन, फलफुल पनि त बोट बिरुवामा हो, फलफुल मान्छेले खाइन्छ, त्यो त्यहाँनिर आएर जोडिन सक्ने भयो होइन।
सबै प्राणीहरूसँग जोडियो।
रुखहरू हुन्छन्, सबै प्राणीसँग चाहिँ एउटा सिस्टम, एउटा कुरा भएन भने तपाईँको यो चाहिँ कुनै पनि चल्दैन। यो एक आपसमा प्रकृतिले हामीलाई दिएको कुराहरू एक आपसमा आवश्यकता कुरा हुन्। यो जुन तपाईँले अहिले उठाइरहनु भएको कुरामा चाहिँ यो साइकलको रूपमा चाहिँ चलिरहने कुराहरू हुन्। सबै कुरा एक आपसमा आवश्यकता छ नै छ नै। त्यसले गर्दा कृषकलाई त एकदम अति आवश्यकै हो, किनभने कृषकलाई यो कुराहरू चाहिँ हामी सहर बजारमा बस्ने मान्छेहरूलाई केही भएन भने नहुन सक्छ, तर किसानलाई चाहिँ अझै गाह्रो हुन्छ कि होइन।
जस्तो आज जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न खालका समस्याहरू आइराखेका छन्।
हजुर,
हाम्रो जमिनमा समस्या आएको छ, हाम्रो हावापानीमा समस्या आएको छ र प्राणीहरूलाई पनि नकारात्मक असर पनि पारिराखेको छ।
एकदम एकदम एकदम
जसको बचाउने एउटा महत्त्वपूर्ण आधार भनेको वन क्षेत्र नै हो।
वन क्षेत्र नै हो।
वनलाई संरक्षण गर्नु पर्यो। र आज नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ हुन त नेपालको वन हरियो हरियो वन नेपालको धन भन्ने नारा पनि छ। र आज हामीले वन पैदावारको कुराहरू गर्दै गर्दा चाहिँ वनबाट निस्किने अथवा खेर जाने काठहरूको सदुपयोग नभएर चाहिँ आज सदुपयोग चाहिँ भएन। यहाँका काठहरू चाहिँ विदेशबाट हामीले अरबौँका काठहरू चाहिँ काष्ठजन्य पदार्थहरू अथवा चाहिँ यो हामीले चिजहरू ल्याइराखेका छौँ।
हजुर,
यो एउटा तितो यथार्थ पनि छ। जस्तो यसलाई संरक्षण मात्रै होइन, यसलाई प्रवर्धन एउटा व्यवसायीकरण पनि गर्नु पर्यो र पक्कै पनि हामी जोगाउनु चाहिँ पर्छ। अलिकति वन क्षेत्रमा चाहिँ ध्यान पुगेको छैन कि जस्तो लाग्छ विज्ञहरूको पनि।
एकदम एकदम सर, तपाईँले सही कुरा उठाउनु भयो। यसमा चाहिँ हजुर,
राम सर, मैले यो विषयलाई अलिक पछाडि लान्छु, हामी टेलिफोनतिर लाग्छौँ, उहाँलाई नगुराउँ जस्तो लाग्यो।
हस् हस् हस्
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर हजुर, म इलामबाट नरेन्द्र कुमार श्रेष्ठ।
इलामबाट नरेन्द्रजी भन्नुभयो।
हजुर हजुर
नरेन्द्रजी हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर।
यहाँको के छ आजको विषयमा जिज्ञासा के छ अथवा समस्या के छ?
यो घाँसको कुरा गर्दाखेरि नि,
हजुर,
यो घाँसको बिउ चाहिँ कुनै पनि जातको बिउहरू भन्ने बेलामा पाइँदैन। घाँसकै बिउको लागि कहाँ सम्पर्क गर्दाखेरि उपयुक्त होला?
ए हजुर हजुर
डाले घाँसका बिउहरू कहाँ माग्न सकिन्छ, कहाँ किन्न सकिन्छ? अस्ति मैले हरिहर भवनमा पनि फोन गरेँ, बिउै पाइँदैन भन्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि मैले।
नरेन्द्रजी, पक्कै पनि तपाईँको यो जिज्ञासा आज घाँससँग सम्बन्धित 20औं वर्षदेखि यही क्षेत्रमा लाग्नुभएका व्यक्तित्व रामप्रसाद गौतम स्वयं हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् भन्दै थिएँ, तर उहाँको टेलिफोन कटिसकेको छ।
हजुर हजुर हजुर।
गौतम सर, जस्तो उहाँले भन्नुभएको छ यो घाँसको बिउका प्रकारहरू चाहिँ कहाँ पाउने भन्ने कन्फ्युजन छ उहाँलाई।
ए पक्कै पनि नरेन्द्रजी, तपाईँले उठाउनु भएको कुरा तपाईँलाई मात्रै होइन, तमाम हाम्रा नेपाली किसान दाजुभाइहरूलाई यो समस्या परेको हुनसक्छ र परेको छ पनि। अब घाँसका विभिन्न प्रकारका जातहरू हुन्छन्। अब संक्षिप्तमा हामीले भन्दाखेरि चाहिँ कोसे घाँस, अकोसे घाँस, डाले घाँस, भुइँ घाँस र पोथ्रा घाँस, यी जातहरू हुन्। नरेन्द्रजी, एउटा मैले तपाईँको समस्यालाई यहाँनिर सम्बोधन गरेँ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ के छ भने तपाईँको यो घाँसको बिउहरू कहाँ पाउने भन्ने सवालमा चाहिँ अहिलेसम्म विगत लामो समयदेखि अलिकति इतिहासको कुरा मैले तपाईँलाई जोडेँ। हामी 2052 सालतिर आउँदाखेरि नेपालमा यो चाहिँ बन्ने चिजको डाले घाँस, भुइँ घाँस, काठ दाउरा, जडीबुटीहरूको बिउ नपाउँदा हामीले नेपालमा एउटा संस्था स्थापना गरेर जब 5 किलो घाँसबाट सुरु गऱ्यौँ। र मैले के भन्न खोजेको तपाईँलाई भने यो चिज चाहिँ त्यति धेरै प्रयोगमा नआउने, तरकारीहरूको बिउ जस्तो, अन्नबालीको बिउ जस्तो त्यति धेरै प्रयोगमा नआउने भएको हुनाले यसको केन्द्रको रूपमा चाहिँ काठमाडौँको कोटेश्वर, काठमाडौँ फरेस्ट्री कलेजसँगै नेपालमा रहेको बिउ बिजन केन्द्र छ, जुन बिउ बिजन केन्द्रलाई कृषि वन बिउ बिजन केन्द्र भनिन्छ। त्यो कृषि वन बिउ बिजन केन्द्रमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। पक्कै पनि असिमजीले तपाईँलाई मेरो नम्बर सेयर गर्नुहुन्छ होला अहिले, होइन? तपाईँले सिधै मेरो नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँले कहाँ कसरी पाउने, कुन घाँसलाई कुन बेलामा कसरी लगाउने, कुन सिजनमा के घाँस लगाउने, कुन जातले चाहिँ तपाईँलाई कतिको पौष्टिक तत्त्व दिन्छ, बाख्रा पालनको लागि के के गर्ने, गाई पालनका लागि के के गर्ने, भैँसी पालनका लागि के घाँस लाउने भन्ने विषयमा चाहिँ मैले तपाईँलाई तपाईँको फुर्सदको समयमा मलाई तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यति बेला म तपाईँलाई एकदम मैले भ्याएसम्मको मेरो यो 27 वर्षको अनुभव, घाँसकै क्षेत्रमा 27 वर्षको अनुभव चाहिँ मैले तपाईँलाई सेयर गर्नेछु नरेन्द्रज्यू। मैले अहिले तपाईँलाई यति कुरा राखेँ र तमाम हाम्रा चाहिँ किसान दाजुभाइहरूलाई पनि सबैलाई यो कुरा काम लाग्न सक्छ भन्ने मैले आशा गरेको छु।
हजुर, पक्कै पनि हामीले यो विषय उठाइराखेका छौँ। अगाडि मैले भनेको विषयलाई यहाँले कन्टिन्यू गर्दै हुनुहुन्थ्यो।
हजुर सर, अब यो चाहिँ हामीले जुन भनौँ न वनका कुरा उठाउनु भएको छ सरले होइन, अब के छ भने हाम्रो नेपालमा वनको ऐनमा अलिकति कडापन छ वन ऐनमा होइन। तपाईँको हाम्रा देशमा भएका विभिन्न खाले परिवर्तनले वन ऐनलाई त्यो चाहिँ अलिकति समय सान्दर्भिक होइन, के किसानलाई सुहाउने, जनतालाई सुहाउने खालको चाहिँ अलिकति हुन सकिरहेको छैन हाम्रो वन ऐनले। अहिलेको तपाईँको पछिल्लो चरणमा हाम्रो देशमा परिवर्तन आइसके पछाडि पनि अरू क्षेत्रहरूमा चाहिँ तपाईँको ऐन कानुन नियमावलीहरू धेरै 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 बनिसके, वनको पछिल्लो चरण अलिक सुस्तै छ होइन। अब यो किन सुस्त छ भने यहाँ दुईटा कुरा छ असिमजी। किन दुईटा कुरा छ भने नेपाल सरकारले खुलम खुला रूपमा कानुनलाई चाहिँ सहज बनाइदिने हो भने अहिले अलिकति कडा हुँदाखेरि त हामीले देखेका छौँ तपाईँको वन साराका सारा फडानी भइरहेछन्, चोरी निकासी भइरहेका छन् होइन। त्यो चाहिँ तपाईँको अलिकति खुकुलो गर्न खोज्नाले सामुदायिक वनको उसमा दिँदाखेरि अब त्यहाँनिर दुईवटा कुरा आएको छ। फेरि अब मैले तपाईँलाई दुईवटा कुराको लिएर आएँ। सामुदायिक वनलाई जिम्मा दिएको ठाउँमा कतिपय सामुदायिक वनहरूले आफैले त्यसको चाहिँ सम्वर्धन गर्ने, संरक्षण गर्ने हरेक कुराहरू गर्नु भएको छ होइन। यो चाहिँ नियम कानुनले पनि अलिकति प्रभाव पारेको छ। तपाईँले विदेशबाट आयाती हुने यहाँको चाहिँ कुरा भन्ने कुरामा मैले यसरी जोड्न खोजेँ, त्यो कानुनका कारणले हो। जहाँ चाहिँ तपाईँको सामुदायिक वनले आँटेर आफ्नो कार्ययोजनामा आफ्नो विधानमा होइन ती कुराहरू उल्लेखित गरेर दह्रोसँग लाग्नु भएको छ, त्यहाँबाट चाहिँ आम्दानी पनि प्रशस्त लिनु भएको छ, आफ्ना रुखहरू पनि बेच्नु भएको छ, बुढा रुख बेच्नु भएको छ, नयाँ रुखहरू लगाउनु भएको छ। नेपालको सन्दर्भमा कतिपय ठाउँमा चाहिँ अब त्यो सामुदायिक वन चाहिँ समितिहरू राजनीति गर्ने रूपमा दर्ता हुनुभएको छ, त्यहाँनिर चाहिँ निष्क्रिय हुनु चाहिँ उहाँहरू गर्नुभएको छैन। यी विभिन्न खाले कुराले गर्दाखेरि मुख्यतः मूलत राज्यको कानुनमा कानुन पालना गर्ने कुरामा चाहिँ अलिकति कमी कमजोरी भएको हुनाले वन क्षेत्रमा अलिकति ठुलो समस्या आएको हो। यसमा राज्यको पनि कमजोरी छ, तमाम हामी उपभोक्ताहरूको पनि कमजोरी छ। हामीले पाएका अधिकारहरू हामी उपभोक्ताहरूले पनि प्रयोग गर्न सकेका छैनौँ। राज्यले पनि समय सान्दर्भिकको वन ऐनलाई नीति नियम बनाउने कुराहरूमा चाहिँ राज्यले पनि अलिकति खुकुलो गरिदिन सकेको अवस्था छैन।
मैले यहाँलाई रोकेँ र यहाँहरूलाई आग्रह गरेको छु, यहाँहरूका जिज्ञासाहरू छन्, समस्याहरू छन् घाँस खेतीसँग सम्बन्धित, पशुपालन अन्तर्गत चाहिँ कुन चाहिँ पशुलाई कस्तो घाँस हुन्छ र कुन चाहिँ घाँस कुन चाहिँ पशुलाई सुइटेबल छ अथवा चाहिँ एउटा पोषणको हिसाबले चाहिँ कुन चाहिँ घाँस ठिक हुन्छ, कुन चाहिँ लगाउन चाहनुहुन्छ भन्ने खालका कुराहरू पनि हामीले यति बेला गरिराखेका छौँ।
हजुर।
यहाँहरूका कन्फ्युजन छन् भने 015530 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीसँग लामो समयदेखि चाहिँ वन क्षेत्रमा काम गर्दै आउनुभएका कृषि वन अभियन्ता तथा न्याप्सकोल कृषि वनका संस्थापक रामप्रसाद गौतम हुनुहुन्छ। उहाँसँग हामी छलफल गरेका छौँ। यो विषयलाई पक्कै पनि निरन्तरता दिन्छौँ, तर पालो भएको छ छोटो विश्रामको। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै समाधान खोजिराखेका छौँ र कृषि टेलिभिजन सँगसँगै हामीलाई यति बेला चाहिँ अफिसियल फेसबुक पेज अर्थात् कृषि टेलिभिजन नेपालबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हामीलाई वाहु टाइम, नेट टिभी लगायतका विभिन्न एप्सहरूबाट पनि नेपाली टेलिभिजनहरू आउने एप्सहरू छन्, प्रशस्तै रहेका छन्, त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अथवा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएँ। र आज हामीसँग लामो समयदेखि वन क्षेत्रमा काम गर्दै आउनुभएका न्याप्सकोल कृषि वनका संस्थापक रामप्रसाद गौतम हुनुहुन्छ। उहाँसँग हामी छलफल गरेका छौँ। यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् घाँससँग सम्बन्धित, डाले घाँस, भुइँ घाँस लगायतका पशुपालनसँग सम्बन्धित घाँस खेती र घाँस खेती प्रबन्धनको लागि, व्यावसायिक घाँस खेतीको लागि यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 015530 222, 015530 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै अहिले नै हामी तुरन्तै लाइभ मार्फत नै समाधान खोज्ने प्रयासमा जुटेका छौँ। गौतम सर, पुनः स्वागत छ।
हजुर धन्यवाद।
हामीले दुई तिनवटा विषयलाई जोड्यौँ, तर मैले कुन विषयमा जाउँ अलिकति कन्फ्युज भइरहेको छु। यो वन क्षेत्र अन्तर्गत आज यो डाले घाँस अथवा भुइँ घाँसमै केन्द्रित हुन चाहन्छु, किनकि पशुपालन क्षेत्र सँगै जोडिएको छ र कृषि पनि सँगै जोडिएको हुन्छ।
हजुर एकदम
यहाँ अरू कम्पोस्टिङ मलका कुराहरू हुन सक्छन् अथवा अरू कुराहरू, अरू फाइदाका कुराहरू हुन सक्छन्। त्यसैले मैले घाँसतिरै प्रवेश गर्न चाहन्छु।
एकदम एकदम
यो पशुपालनको लागि घाँसको महत्त्वपूर्ण पक्कै पनि भूमिका छ, यो अपरिहार्यता पनि छ। यसलाई कसरी दर्शाउनुहुन्छ
एकदम। तपाईँले अहिले यति बेला चाहिँ हाम्रो कार्यक्रममा हाम्रा श्रोताहरूलाई, हाम्रा किसानहरूलाई सही, हाम्रा दर्शकहरूलाई तपाईँले सही चाहिँ प्रश्न उठाउनु भएको छ असिमजी।
हाम्रा दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई?
के छ भने मैले अघि पनि हाम्रो कुरामा चाहिँ यो साइकलको कुराहरू उठाएको थिएँ, इकोसिस्टमको कुराहरू उठाएको थिएँ होइन। पशुपालन गर्ने किसानले तपाईँको दानामा आधारित घाँस होइन पशुपालन गर्ने होइन, दानामा आधारित पशुपालन गर्यो भने त्यो किसानले कहिले पनि ऊ फाइदामा जान सक्दैन। घाँसमा आधारित पशुपालन गर्यो किसानले जब भने ऊ चाहिँ तपाईँको फाइदामा जान्छ, किनभने घाँस त उसले एकपटक लगाइसकेपछि वर्षौँ रहन्छ नि त, त्यो त बढ्दै जान्छ होइन। त्यो बढ्दै जाने भएको हुनाले किनभने रुख बढेपछि त उसको उत्पादन पनि बढ्दै जान्छ, उसले किसानले पनि पशुपालनको चाहिँ बढाउँदै जान सक्छ। अब हाम्रा चाहिँ अहिलेका चाहिँ आधुनिक तवरमा हाम्रा किसानहरू, केही किसानहरूले चाहिँ तपाईँको घाँसभन्दा पहिला पशुपालन गर्ने, पशुपालन गरिसकेपछि घाँसको बिउ खोज्न हिँड्ने, अनि घाँसको बिउ पनि कहाँ पाइन्छ भनेर पत्ता छैन होइन। अघि नै हाम्रो चाहिँ नरेनजीले पनि कुरा उठाइसक्नु भएको छ, घाँसको बिउ कहाँ पाइन्छ भनेर पत्तो छैन। अनि अब गाई बस्तु बाख्रा होइन टय टय कराउन थाल्यो, अब घाँस कहाँबाट ल्याउने भन्ने अवस्थामा चाहिँ हाम्रा किसानहरू अल्मलिनु भएको छ। त्यसरी अल्मलिएको किसानहरूलाई चाहिँ हामीले विगत लामो समयदेखि कृषि वनको क्षेत्रमा काम गरेर घाँसका बिउ, डाले घाँस, भुइँ घाँस, जडीबुटी यी आदि गरेका बिउहरूको चाहिँ सङ्कलन, प्रशोधन, भण्डारण गर्ने काम हाम्रो न्याप्सकोल कृषि वनले विगत लामो समयदेखि गर्दै आएको अधिकांश किसानहरूलाई थाहा छ। यदि थाहा नहुने किसानहरूले पनि यसरी थाहा हाम्रो यो विभिन्न कार्यक्रमहरूबाट उहाँहरूले थाहा पाउनु पनि सक्नुहुनेछ। र अर्को कुरा के छ भने तपाईँको म आफैले लेखेको कृषि वन भन्ने एउटा किताब छ, त्यो हजुर त्यहाँबाट पनि उहाँहरूले हेर्न सक्नुहुन्छ।
पक्कै पनि मैले यो विषयमा कुराकानी गर्न खोजिरहेको थिएँ। यहाँले एउटा यो पुस्तक पनि ल्याउनु भएको रहेछ।
मलाई टुङ्ग्याउनु दिनुहोस् असिमजी होइन।
हजुर
अब त्यसो भएको हुनाले उहाँहरूले चाहिँ के हुने भने अहिले अधिकांश व्यवसाय गर्छु भनेर कृषि क्षेत्रमा आउने, विशेष गरेर बाख्रा पाल्ने, गाई पाल्ने किसानहरूले चाहिँ के छ भने त्यो झोले व्यापारीहरूसँग चाहिँ सङ्गत गरेर होइन, उहाँहरूलाई के छ भने त्यो कुन घाँस कहिले लाउने कसरी लाउने छैन, जे भन्दै पनि भएको छ होइन। ठुला ठुला कुरा यो नेपालमा ठुला कुरा गर्नेको चाहिँ कुरा बिक्छ। एउटा हाम्रो नेपालीमा उखान छ नि, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै हामीले गरिरहेको काममा चाहिँ त्यही भएको छ, हामी ठुलो स्वर गर्दैनौँ होइन।
गौतम सर, यहाँलाई रोकेँ, टेलिफोनतिर लाग्छौँ, कोही मित्र हुनुहुन्छ।
हजुर ठिक छ, ठिक छ, हुन्छ सर,
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरको तातलीबाट भानुभक्त पराजुली बोल्ने। हजुर
भक्तपुरबाट भानुभक्त पराजुली। भानुभक्तजी आराम हुनुहुन्छ है?
हजुर ठिकै छ हजुर।
यहाँले आज हेरिराख्नु भएको छ है सुरुवातदेखि नै हामीलाई?
अघिदेखि हेरिरहेको छु 6 बजी।
ए तपाईँको के छ जिज्ञासा यति बेला?
मेरो जिज्ञासा चाहिँ रामप्रसाद गौतमलाई
हजुर
अहिले अब सिधै हुनुहुन्छ क्यारे।
सिधा राख्नुहोस्। हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ। भन्नुहोस् त भानुजी के छ?
हजुर नमस्कार,
हजुर नमस्ते।
मलाई तपाईँको यो घाँसे बाली सम्बन्धी केही जिज्ञासा राख्नु मन थियो।
हजुर सर,
त्यो घाँसमा आधारित पशुपालन सम्बन्धी
हजुर
हामी 7-10 वर्षदेखि यो घाँस
सर अलिक प्रश्न बुझिरहेको छैन सरको। हजुर हजुर झन्
पशुपालन गरिरहेको छौँ, तर घाँसमा आधारित पशुपालनले पनि के अरे यो पशुको
ल सर बुझिएन।
भानुभक्तजी सुन्नुहोस् न, तपाईँ अलिकति टाढा आइदिनुहोस् न, टेलिभिजन नजिकै बजिराखेको छ है, हल्ला पनि छ, अलिकति टाढा आइदिनुहोस् त, त्यो डिस्टर्बबाट तपाईँको साउन्ड स्पष्ट आउँछ।
बुझ्यो टिभी मैले बन्द गर्ने।
उहाँले टिभी पछाडि खोल्दै हुनुहुन्छ, त्यसले गर्दा गाह्रो भइराखेको छ।
ए हजुर हजुर हजुर
भानुभक्तजी अहिले तपाईँको सायद ठिक भयो कि जस्तो लागिराखेको छ मलाई है, अब भन्नुहोस्।
सर एकपटक पाउँ त।
घाँस बालीमा आधारित पशुपालन जुन छ यसबाट पनि जस्तो सोचे जस्तो ऊ हुन सकिरहेको छैन।
हजुर
यो बारेमा के प्रश्न पारिदिनुहुन्छ कि भनेर।
ए घाँस खेती गर्दा पनि उहाँको उत्पादन भने जस्तो भएन
हजुर, भएन भने जस्तो उत्पादन भएन।
होइन, घाँसको
अथवा लागत नै लगानी बढी भयो भन्न खोज्नु भएको कि?
लागत चाहिँ पशुपालनको लागत घटेको घटाउन सकेका छैन भने
हजुर हजुर हजुर। अब यहाँनिर छ नि भानुजी, तपाईँको चाहिँ घाँसमा लगानी बढी भयो भन्ने हो कि घाँसमा आधारित पशुपालनले चाहिँ पेसा व्यवसाय फस्टाउन सक्दैन भन्ने कुरा हो?
घाँसमा आधारित पशुपालनले पनि लागत घटेको छैन भन्ने कुरा हो।
ए लागत चाहिँ घटेन
म
ए लागत चाहिँ घटेन भन्ने हो।
भन्ने कुरा हो।
हो, यसमा चाहिँ के छ भने तपाईँको भानुजी, यो सिजनेली घाँस र बहुवर्षे घाँस होइन, सिजनेली घाँसलाई भन्दा बहुवर्षीय घाँसमा चाहिँ जोड दियो भने अवश्य पनि किसानको लागत घट्छ। अब अलिकति हामीले के उदाहरणसहित भन्न पर्ने हुन्छ भने, मसँग चाहिँ 2 रोपनी जग्गा छ, म चाहिँ 100वटा बाख्रा पाल्छु भनेर आउने किसानको चाहिँ त्यो चाहिँ तपाईँको लागत घट्दैन नै हेर्नुहोस् होइन। जो किसानले आफ्नो अलिकति जमिन फराकिलो जमिनमा व्यावसायिक योजना बनाएर म यो सिजनमा यो घाँस लगाउँछु, यो घाँस यसरी लगाउँछु भन्ने ढङ्गले उहाँले चाहिँ व्यवसायिक योजना गरेर जानुभयो भने पक्कै पनि घाँसमा आधारित पशुपालनले मलाई लाग्छ फाइदा हुन्छ जस्तो लाग्छ होइन। अब यो सबै खालका घाँस नभएर पनि हुनसक्छ। अब प्राय एउटै घाँसमा सबै खाले पौष्टिक तत्त्व हुँदैन, अनि त्यो पौष्टिक तत्त्व नहुने भएको कारणले पनि यो समस्या आएको पनि हुनसक्छ। तर मलाई लाग्छ मेरो यो चाहिँ तपाईँको 25-27 वर्षको अनुभवमा चाहिँ घाँसमा आधारित पशुपालनले किसानलाई घाटा हुन्छ भन्ने मलाई लाग्दैन। तर व्यवसाय चाहिँ बन्नु पर्यो होइन। धेरै मान्छेहरू व्यवसाय बन्नेलाई भएको छ। अब सर पनि पक्कै व्यवसायी हुनुहुन्छ भन्ने मलाई लाग्यो तपाईँको प्रश्नबाट। तपाईँ यदि व्यवसायिकै हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ, आफूले अनुमान गरेको भरमा यो कुरा गर्नु भएको छ भन्ने मलाई लाग्छ भानुजी। अहिले मैले सरको जवाफ यति दिएँ, अब चित्त बुझेन भने सरले फेरि पनि भन्न सक्नुहुन्छ होइन सर?
अर्को जिज्ञासा मैले तपाईँलाई के पनि सोध्न खोजेँ भनेदेखि जस्तो हामीसित अहिले भएको जमिनमा
हजुर
अहिले 1 हेक्टर जति जमिनमा हामी बाख्रा पालनको लागि घाँस खेती गर्न खोज्दैछौँ।
हजुर,
तपाईँको संस्थाहरू के हो सरको?
अलि बुझिएन है सरको, अलि बुझिएन तपाईँको
अलिकति आवाजमा तपाईँको नेटवर्कको कारणले हो कि एकपल्ट फेरि भन्नुहोस् त।
प्रश्न बुझिएन सर।
तपाईँको संस्थाले जस्तो हामी अहिले 1 हेक्टर जमिनमा फेरि बाख्रा पालनको लागि घाँस खेती गर्न खोज्दैछौँ,
ए
हजुर
त्यसको लागि तपाईँले के गरिदिन सक्नुहुन्छ? माटो परीक्षणदेखि लिएर बिरुवाहरू या तपाईँको त्यस्तो
यो जस्तो उहाँले चाहिँ 1 हेक्टरमा चाहिँ अब गर्न खोज्दै हुनुहुन्छ पशुपालन नै, माटो परीक्षणको कुरा होला अथवा अरू बिरुवाहरूको कुरा गर्नुभएको छ?
हजुर हजुर हजुर, होइन अब ठिक छ, अब बुझेँ होइन। भानुजी, तपाईँले माटो परीक्षणको कुरा पनि उठाउनु भएको छ। माटो परीक्षण गर्दा त सबैभन्दा राम्रो, त्यो चाहिँ धेरै राम्रो कुराहरू भइहाल्यो।
होइन, कुन
यदि माटो परीक्षण गर्ने कुरामा चाहिँ सम्भव छैन भने चाहिँ तपाईँले 1 हेक्टर जमिनमा घाँस खेती गर्दाखेरि अब कति बाख्रा पाल्न खोज्नु भएको, गाई कति पाल्न खोज्नु भएको, अनि बाख्रा कति पाल्न खोज्नु भएको, त्यसलाई चाहिँ तपाईँले विशेष गरेर कोसे घाँस जस्तै मेन्दोला, भटमासे, इपिल लगायतका कोसे घाँस बालीहरूमा जोड दिनुपर्ने हुन्छ। त्यसपछि त्यसको भित्रभित्र चाहिँ तपाईँले सिजनेली घाँसहरू, अब तपाईँको हिउँदे सिजनको हो भने जई, बर्सिम, भेजहरू लगाउनु पर्ने हुन्छ। अनि चाहिँ तपाईँको बर्खे सिजनको हो भने टिओसेन्टी, मकै पाते लगायतका घाँसहरू चाहिँ त्यो भित्र अन्तर्बालीको रूपमा अथवा तिनताले खेती प्रणाली भन्ने एउटा प्रणाली छ, त्यो तिनताले खेती प्रणाली अन्तर्गत चाहिँ तपाईँले घाँस खेती गर्नुभयो भने तपाईँको 1 हेक्टरले अवश्य पनि तपाईँले सोचेको सफलतामा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। अब यहाँनिर के कुरा क्लियर भएको छैन भने मैले 1 हेक्टरमा यति बाख्रा पाल्ने अथवा यति गाई पाल्ने भनेर सरले भन्नुभएको छैन। मलाई लाग्छ तपाईँले पक्कै पनि योजना बनाउनु भएको छ, तपाईँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ सर।
50 माउ बाख्रा पाल्नलाई पुग्छ कि?
50 माउ बाख्रा पाल्नलाई अलि पुग्दैन सर, अलिकति तपाईँले जमिन थप्नुपर्ने हुन्छ या त अरू चाहिँ तपाईँको सुक्खा घाँसहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। सुक्खा घाँसमा जस्तै साइलेजहरू पनि तपाईँले व्यवस्था गर्न सक्नुहुन्छ, अलि पुग्दैन 50 माउ बाख्रालाई चाहिँ। तपाईँको 50 माउ बाख्रा भनेको त्यो माउ बाख्रा चाहिँ 18 महिनामा दुईचोटि ब्याउँदाखेरि तपाईँको त्यसको चाहिँ एकचोटि ब्याउँदा दुईवटा पाठा सरदरमा हिसाब राखौँ, त्यसपछि गएर तपाईँको 18 महिना भनेपछि दुई बेत ब्याउने भयो, एउटाको चारवटा हुन्छ, तपाईँको 5ले हिसाब गर्नुहोस्, अलिकति पुग्दैन। मूलत तपाईँ व्यवसाय एकदम सही तरिकाले गर्ने हुन्छ भने चाहिँ एउटा बाख्राका निम्ति गोठ, खोर, घाँस, चरन सबैलाई पुग्ने गरी चाहिँ 5 रोपनी जग्गा पहाडी भागमा 5 रोपनी के अरे 1 रोपनी, सरी मैले भने 1 रोपनी एउटा बाख्राको लागि 1 रोपनी जग्गाको हिसाबले तपाईँले सोच्नुभयो भने चाहिँ तपाईँको व्यवसाय पक्कै पनि फस्टाउँछ भन्ने लाग्छ भानुजी मलाई।
सरसँग अर्को जिज्ञासा मेरो के रह्यो भने 1 हेक्टर जमिनमा जुन म घाँस खेती गर्दैछु, सरको संस्था या अफिस के छ, त्यसले हामीलाई के अरे के के प्राविधिक सहयोग दिन सक्छ?
अब पहिलो कुरो चाहिँ हामीले बिउ दिन्छौँ होइन, बिउ चाहिँ तपाईँले किन्न पर्ने हुन्छ। त्योभन्दा बाहेक भनेको चाहिँ हामीसँग भएको यो मैले पटक पटक भनिरहेको छु, म आफै ठुलो भएको जस्तो पनि हुन्छ, म आफू ठुलो हुन खोजेको होइन। मेरो यो 27 वर्षको अनुभव जुन प्राविधिक कुराहरू छन् त्यो प्राविधिक कुरा चाहिँ हामी तपाईँलाई दिन्छौँ सर। तपाईँ सकेसम्म हाम्रो अफिसमा तपाईँलाई सल्लाह दिन्छौँ। त्यति गर्दा पनि तपाईँलाई पर्याप्त पुगेन भने हामी तपाईँको फिल्डमै, अब धेरै टाढा हो भने त जान सकिएन, सरले भक्तपुर भन्नुभएको छ, भक्तपुरसम्म चाहिँ तपाईँको त्यहाँ गएर पनि तपाईँलाई तपाईँकै फिल्डमा गएर घाँस कसरी लाउने, कसरी रोप्ने होइन, यो सबै कुराहरू हामी फिल्डमै गएर पनि दिन्छौँ। तपाईँले अब यसमा के छ भने कोसे, अकोसे र सिजनेली घाँस र अर्को चाहिँ यो पोथ्रामा पाइने नेपियर, CO3, CO4, सुम्बासेटरिया, मुलाटो, बदामे भन्ने लगायतका धेरै घाँसहरू छन्। यसलाई चाहिँ व्यवस्थित तरिकाले लगाउनु पर्ने हुन्छ। सर मैले यति भने सरको चित्त बुझ्यो कि बुझेन?
मेरो चित्त केमा बुझेन भनेदेखि प्राविधिक रूपमा तपाईँहरूले जुन सहयोग गर्नुहुन्छ, सरहरूले भनिदिन सक्नुहुन्छ नि यो जमिनबाट यति उत्पादन लिन सक्नुहुन्छ भन्ने कुरा हामीलाई घाँस लगाउन अगाडि भनिदिन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, हामी प्राविधिक सहयोग त गर्छौँ भन्यौँ त सर हामीले।
जस्तो उहाँले चाहिँ अगाडि नै चाहिँ यति उत्पादन हुन्छ घाँस भन्न सक्नुहुन्छ सक्नु अगाडि नै भन्नुभएको छ।
ए अगाडि नै चाहिँ सर हामीले अगाडि भनेको कुरामा सरको मलजल पुगेन भने त त्यति नहोला होइन, तर भन्न चाहिँ सकिन्छ सर। त्यो चाहिँ त्यो हामीसँग अनुभव छ, फिल हेरेपछि पनि थाहा हुन्छ होइन।
जस्तो फिल्ड हेरेपछि पनि थाहा होला त्यो त।
तपाईँले ठ्याक्कै भनेको जसरी चाहिँ तपाईँको 10 किलो हुन्छ, उदाहरणको लागि 10 किलो हुन्छ भने जस्तो 9 किलो होला अथवा 11 किलो होला, त्यो आसपासको पेरिफेरीको रूपमा चाहिँ भन्न सकिन्छ सर। यति उत्पादन दिन्छ। तपाईँले यो यो तरिकाले हामीले भनेअनुसारको चाहिँ बिउ लाउने, हामीले भनेअनुसारको घाँसका बिरुवाहरू लगाउने होइन, विशेष गरेर सेट घाँसकाहरू यसरी लगाउनु भयो र मलजल पनि त्यही अनुसार घाँसलाई कौनै कत्रो नै मलजल गर्नुपर्छ र होइन, तैपनि त्यो अनुसारको तपाईँले गर्नुभयो भने लगभग हामीले भनेको पेरिफेरीमा चाहिँ पुग्न सकिन्छ सर।
हुन्छ सर, धन्यवाद। सरले मेरो जिज्ञासालाई केही हदसम्म पनि उ गरिदिनु भयो।
हुन्छ सर, धन्यवाद सरलाई पनि।
हस् हस्।
हजुर
हजुर, भानुभक्त पराजुली हुनुहुन्थ्यो, भक्तपुरबाट हुनुहुन्थ्यो। उहाँको समस्या जिज्ञासा अलि लामै खालको जिज्ञासा थियो, अझ समस्या भन्दा जिज्ञासा राख्नु भएको थियो र उहाँको समस्या जिज्ञासा हामीले पक्कै पनि समाधान गऱ्यौँ, समाधान खोज्ने प्रयासमा हामी जुट्यौँ र पक्कै पनि हामीले टेलिभिजनबाट यसरी विज्ञलाई नै ल्याएर हामीले छलफल गर्दै गर्दा यहाँहरू सबैलाई टेलिभिजन हेर्दै सम्पूर्ण किसान दर्शकहरूलाई एउटा जानकारी हुने भयो। दोस्रो कुरामा चाहिँ उहाँहरूसँग जोडिनको लागि अथवा चाहिँ थप प्राविधिक कुराहरू अरू समयमा पनि सोध्न पाउनुहुन्छ भनेर एउटा लिङ्केजको काम पनि कार्यक्रम हेलो किसानले गरिराखेको छ भनिराखेका छौँ र हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। जस्तो राम सर, यहाँले कृषि वन यो पुस्तक पनि निकाल्नु भएको छ, मैले अगाडि हेरेको थिएँ, अफियरमा मलाई देखाउनु भएको थियो, धेरै कुराहरू छ यसमा, पढ्न त भ्याइएको थिएन।
हजुर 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 अनि एकदम एकदम सर, यो कृषि वन भन्ने किताबमा चाहिँ तपाईँको 142वटा विभिन्न घाँस, विभिन्न वन्य प्रजातिहरूको चाहिँ एकदम डिटेलमा विवरण छ कि अघि हाम्रो भानुजीले सोध्नु भएको कुराहरू यसले चाहिँ सम्बोधन गर्छ। यो किताब विशेष गरेर मैले तयार गरेको हो। यो मेरो चाहिँ तपाईँको 27 वर्षको अनुभवमा मैले किसानहरूको लागि।
गौतम सर, यहाँलाई रोकेँ, टेलिफोनतिर कोही हुनुहुन्छ।
हजुर सर,
नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
सर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटवल मणिग्रामबाट चन्द्रु पङ्गेनी बोल्दैछु।
बुटोलबाट टङ्क पङ्गेनी भन्नुभयो।
चन्द्रु पङ्गेनी।
अलिकति तपाईँको सानो साउन्ड चाहिँ आइराखेको छ तर स्पष्ट चाहिँ आएको छ है, ठिक छ। अलिक चर्को बोलिदिनु होला है, अलिकति यो टेक्निकल समस्या पनि होला सायद, अलिक सानो आइराखेको छ।
हजुर,
यहाँको के छ समस्या, जिज्ञासा के छ यति बेला?
मेरो जिज्ञासा के भने मैले बाख्रा पाल्न सुरु गरौँ भन्ने मेरो उद्देश्य हो, तर मैले अलिकति जङ्गल पाएको छु, जो सरकारी जङ्गल, त्यहाँ त्यसमा चाहिँ अलिकति रुखहरू छ, सालहरू छ, अरू रुखहरू छ।
हजुर,
के मैले चाहिने त्यो जब ठुल्ठुलो घाँसहरू लगाउँदा त्यो रुखको साथमा चाहिँ मैले डाले घाँस लगाउन मिल्छ कि मिल्दैन, कहीँ ओसेक हुने त होइन भनेर सरलाई यसो त्यो जिज्ञासा राख्न खोजेको।
ए जस्तो कि पङ्गेनीजी यहाँको अहिले सानोतिनो जङ्गल चाहिँ साथमै छ है, त्यहीँभित्र चाहिँ अरू घाँसहरू थप्न खोज्नु भयो?
जङ्गलकै साथमा छ नै, जङ्गलमा सालहरू छ, अरू ठुल्ठुला बुट्टाहरू छन्, बिचबिचमा थोरै छन्, त्यहाँ चाहिँ मैले अब डाले घाँस लगाउने भने मैले गाविसबाट स्वीकृति लिँदैछु। अब ठुल्ठुलो रुखको बिचमा डाले घाँस हुने हो कि नहुने हो, त्यही मैले सरलाई चाहिँ।
ए ठिक छ, एकदमै यो एउटा प्रतिनिधि खालको जिज्ञासा पनि छ तपाईँको।
हजुर हजुर।
हुन्छ, राम सरले सुन्दै हुनुहुन्छ।
चन्द्रजी, तपाईँले एकदम सही कुरा उठाउनु भएको छ आफ्नो व्यवसायको लागि। तपाईँको बाख्रा पालन व्यवसाय गर्न खोज्दै हुनुहुन्छ र तपाईँले केही जग्गाहरू पनि आफूले व्यवस्था गरिसक्नु भएको छ होइन। र यो बाख्रा पालन व्यवसाय गर्दा चाहिँ तपाईँले गोठखोर बनाउने बेलामा एउटा कुरा ध्यान दिनु होला। दोस्रो कुरा चाहिँ अघि हामीले घाँसको विषयमा धेरै कुरा गऱ्यौँ। भक्तपुरको एकजना श्रोता हुनुहुन्थ्यो भानुभक्त पराजुले, उहाँले चाहिँ केही क्वेसनहरू सोध्नु भएको थियो, त्यो क्वेसन तपाईँलाई पनि काम लाग्न सक्छ होइन।
हजुर,
अब दोस्रो कुरा के भने तपाईँको जङ्गल भनेको यो चाहिँ तपाईँको निजी जङ्गल हो कि सरकारी हो?
सरकारी जङ्गल हो।
ए, सरकारी जङ्गल तपाईँले लिजमा लिनुभएको छ होइन। यो सालको पनि कुरा उठाउनु भएको हुनाले साल चाहिँ हाम्रो वन ऐनले के भन्छ भने सालको रुखहरू काट्न पाइँदैन। यो सालको रुख काट्न नपाइने भएको हुनाले चाहिँ तपाईँले झाडी सुधार गरेर सालका रुखहरू छोडेर त्यसभित्र तपाईँले विभिन्न प्रजातिका डाले घाँसहरू लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, मैले अघि योभन्दा अगाडि पनि तिनताले खेतीको कुरा गरेको थिएँ। तपाईँको यो सालको जङ्गलभित्र तपाईँले डाले घाँस गर्दाखेरि चाहिँ तिनताले खेती प्रणालीमा, घाँस खेतीमा पनि तिनताले खेती प्रणाली अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन।
हजुर
र यो अब के घाँस गर्ने भन्दा चाहिँ तपाईँले कति वर्षको लागि लिजमा लिनुभएको छ। यदि तपाईँको छोटो समयको हो भने तपाईँले सिजनेली घाँसहरू मात्रै लगाउनुहोस्। अब तपाईँको पानीको व्यवस्था छ कि छैन, जग्गा भिरालो छ कि सम्म छ कि त्यो त मलाई थाहा छैन। यदि तपाईँको जग्गा भिरालो छ भने तपाईँले लाइनमा गर्नुहोस् होइन। होइन तपाईँको सम्म जग्गा छ भने ड्याङ बनाउनु पर्ने भने ड्याङ बनाउनु पर्ने हुन्छ। अब धेरै ऊ चाहिँ जग्गा छ, पानी जम्ने खालको छ भने त्यसलाई त्यही हिसाब गर्नु। तर साल भएको ठाउँमा मेरो विचारमा सामान्यतया भिरालै जमिन छ होइन। त्यो भिरालो जमिन भएको हुनाले तपाईँले लाइनमा चाहिँ डाले घाँस हो, विशेष गरेर कोसे प्रजातिकाहरू लगाउनुहोस् र त्योभन्दा बिचमा ग्याप ग्यापमा चाहिँ नेपियर, सेटरिया, मुलाटो, बदामे यी आदि गरेका नेपियर प्रजातिका विभिन्न प्रजातिकाहरू चाहिँ हाम्रो देशमा विकसित भइरहेको छ। यी विकसित घाँसहरू तपाईँले लगाउन सक्नुहुन्छ। हजुर
हजुर, यो प्लेन एरिया हो, अब मधेस जस्तो एरिया हो, अब सम्मो छ, त्यही भएर मैले डाले घाँसहरू जस्तो बकाइनो भयो, काफल भयो, यो कुटेरहरू चाहिँ नि लगाउँदाखेरि त्यो सालको ओसेरले कहीँ चाहिँ नि बिरुवाहरू बन्न दिन्न कि भनेर चाहिँ
हजुर हजुर। होइन, सालले खासै तपाईँलाई अब त्यो साल त एक हिसाबको रुखो पनि बोट हो होइन, तर त्यो हुर्केर ठुलो भइसकेको छ भने त्यसका हाँगाहरू छैनन्, छत्र पर्दैन भने त्यति धेरै अब रुखभित्र लगाउँदा अलिकति त हुने नै भइहाल्यो होइन, तपाईँको सेप त दिने नै भइहाल्यो। तर साल मात्रै छ भने त्यति धेरै चाहिँ घाँसलाई नगर्ला। तर तपाईँले के गर्नुपर्ने हुन्छ भने मलमा चाहिँ बढी जोड्नु पर्ने हुन्छ होइन। अघि हाम्रो भक्तपुरको श्रोताले माटो जचाउने कुरा गर्नुभएको थियो कि किसानले त्यो लेभलबाट सोच्नु पर्यो, त्यो तपाईँको माटोमा पिएच के छ, के चिज दिने, के लगाउने भनेर चाहिँ माटो जचाएर सुरु गर्नुभयो भने तपाईँको घाँस खेती पक्कै पनि सफल हुन्छ र घाँस खेती सफल भयो भने तपाईँको बाख्रा पालन पनि सफल हुन्छ। चन्द्रजी, अरू केही छ चन्द्रजी?
यति नै हो सर, मलाई यही नै गुनासो थियो सर, यही नै सोध्नु थियो।
हुन्छ, तपाईँलाई अहिले हामीले बिदा गऱ्यौँ है। बुटोलबाट हुनुहुन्थ्यो, उहाँको समस्या जिज्ञासा हामीले पक्कै पनि सोल्युसन खोज्यौँ।
हजुर
हुन त धेरै अहिले हाम्रा किसानहरूको यही खालको जिज्ञासा थियो, यो डाली घाँससँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित हामीले यो प्रयासमा पनि अगाडि बढ्यौँ।
हजुर हजुर
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। यहाँले यो कृषि वन पुस्तकको पनि कुराकानी गर्दै हुनुहुन्थ्यो, यो साँच्चीकै कृषकहरूको लागि लाभदायक पुस्तक हो?
हजुर, एकदम सर। अब मलाई चाहिँ त्यो लाग्छ होइन, मैले के छु भने यो किताबमा चाहिँ यसको नेपाली नाम, वैज्ञानिक नाम होइन, यो कुन समुद्र सतहदेखि कति सम्म लगाउन सकिन्छ, यसको उपयोगिता के हो, लगाउने कहिले हो, यसको बिउ कति अवधि भण्डारण गर्न सकिन्छ, बिउको प्रसारण गर्ने तरिका के हो होइन, लगायतका कुराहरूमा चाहिँ मैले समेटेर लेखेको छु। र सँगसँगै के पनि छ भने तपाईँको त्यो घाँसले कति न्युट्रिसनहरू दिन्छ, के के न्युट्रिसनहरू दिन्छ, तपाईँको कति एरियामा कति उत्पादन दिन्छ भन्ने विषयसम्म मैले यो किताबमा समेटेको हुनाले, राखेको हुनाले किसानहरूलाई।
सबै राख्नु भएको छ। हामी अन्तिममा थोरै 2 मिनट जति त्यो पुस्तकको विषयमा कुराकानी गर्छौँ, तर यति बेला पनि टेलिफोनतिर कोही हुनुहुन्छ।
हजुर हजुर
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
सर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म ओखलढुङ्गाबाट तेजेन्द्र विष्ट बोलिरहेको छु सर।
के भन्नुभयो?
ओखलढुङ्गाबाट तेजेन्द्र विष्ट बोलिरहेको छु सर।
तेजेन्द्र विष्ट भन्नुभयो।
हजुर
तेजेन्द्रजी अहिले ओखलढुङ्गा भन्नुभयो
हजुर सर।
है? ठिक छ, तपाईँको जिज्ञासा के छ यति बेला?
सर मेरो चाहिँ डाले घाँस सम्बन्धी नै छ। जस्तै गाउँघरमा चाहिँ आम युवाहरूले चाहिँ अहिले पछिल्लो चरण चाहिँ बाख्राको घाँसप्रति असाध्यै मोह जागिरहेको अवस्था छ होइन।
हजुर
कस्तो भइरहेछ भने चाहिँ अब के गर्ने त भन्दा बाख्रा पाल्ने, बाख्रा पाल्नको लागि के चाहियो? घाँस चाहियो। अब घाँस चाहिँ कुन लगाउने अथवा हाम्रो भूगोलमा कस्तो खाले घाँस हुन्छ भन्ने धेरैको जिज्ञासा छ। हामीले चाहिँ सुपर नेपियर अनि बदामे अब यी खालको घाँसहरू लगाइएको छ।
हजुर
के छ सर, अब 50वटा जति माउ बाख्रा पाल्नको लागि कति एरियामा कति घाँस चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसलाई मलखादको कस्तो अवस्था रहन्छ, सिँचाइको हामीले कसरी मिलाउनु पर्ने हुन्छ, यो बारेमा चाहिँ जानकारी पाऊँ भनेर सर।
हजुर, जस्तो कि गौतम सर सुनिराख्नु भएको छ, यहाँले टिप्दै पनि हुनुहुन्थ्यो।
हजुर, तेजेन्द्रजीको कुरा मैले टिपिरहेको छु होइन। तेजेन्द्रजीले एकदम सही कुराहरू उठाउनु भएको छ। यो व्यवसाय गर्दाखेरि चाहिँ व्यवसाय किसानले चाहिँ तपाईँको सोच्नुपर्ने कुरा चाहिँ यिनै कुराहरू हुन्। उहाँले के भन्नुभएको छ भने मैले सुपर नेपियर लगाएको छु भन्नुभएको छ। त्यो सुपर नेपियर चाहिँ कस्तो भएको छ तेजेन्द्रजी, तपाईँ लाइनमै हुनुहुन्छ नि?
एकदम एकदम सर, मेरो एकजना सुदर्शन भन्ने एउटा साथीले चाहिँ लगभग लगभग 50 रोपनीमा चाहिँ रक्त कम्मल भन्ने लगाउनु भएको छ, सुपर नेपियर लगाउनु भएको छ, भटमासे लगाउनु भएको छ। अनि हामीले चाहिँ स्थानीय जातहरूमा हाम्रो एउटा राई खन्यौँ, जस्तै हाम्रोमा प्रशस्त पाइन्छ, यसलाई रुख कसरी गर्ने भनेर यसको प्राविधिक हामी प्रविधिकरण चाहिँ यसको खोजी गरिरहेछौँ।
हजुर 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 हजुर,
अब अहिले पछिल्लो माहौल चाहिँ कस्तो बनाऊ भने बाख्रा पाल्ने, तर बाख्रा पालेपछि खोर बनाउने, बाख्रा किन्ने ल्याउने, अनि अब त्यसको घाँस कस्ता हो, एकदम अस्तव्यस्त रह्यो क्या सर। यो क्षेत्र चाहिँ एकदम अस्तव्यस्त भएको पाउँछु कि गाउँमा चाहिँ मैले।
होइन हजुर, एकदम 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 मैले अगाडि पनि भनेको थिएँ तेजेन्द्रजी होइन।
अब यसलाई चाहिँ अर्को कुरा सँगसँगै नि सर, मैले थोरै जोड्न चाहेँ तपाईँलाई। अर्को कुरा सँगसँगै के हो भने किसानले कुन चाहिँ सुपर नेपियर हो, कुन चाहिँ तपाईँको चाहिँ भटमासे हो, कुन चाहिँ मकै धान हो भन्ने त्यो नै चिन्न सक्ने अवस्था रहेन क्या सर। बजारमा यो भटमासे भनेर दियो भने अर्को आइरहेको अवस्था छ। हामीले सुपर नेपियरहरू अथवा त्यो घाँसलाई चाहिँ सहज तरिकाले कसरी चिन्न सक्छौँ हेर्नुहोस्, र यसलाई प्रविधि अनुसार हामीले कसरी खेती गर्न सकिन्छ, कति भूगोल चाहिन्छ, यो बारेमा चाहिँ स्पष्ट पारिदिनु होला सरले।
हजुर हजुर, एकदम तपाईँले तेजेन्द्रजी यो चाहिँ नेपालभरिका तमाम व्यवसाय गर्न चाहने किसानहरूको लागि महत्त्वपूर्ण कुरा उठाउनु भएको छ होइन। अहिले तपाईँको के छ भने यो सुपर नेपियर भनेर CO4लाई अधिकांश वितरण गरेको पाइन्छ हेर्नुहोस्, अधिकांश।
हजुर हजुर सर, हजुर
यो चाहिँ किनभने कहाँबाट ल्यायो त्यो अब तपाईँको अहिले भन्नुभयो नि यो कुन चाहिँ भटमासे हो, कुन चाहिँ मेन्दोला हो, कुन चाहिँ के हो भन्ने कुरा छुटाउन सक्ने अवस्था छैन किसानलाई, एकदम सही हो। तर तपाईँले के गर्नु पर्यो भने घाँसमा चाहिँ यो बिउ बिजन ऐनले घाँसमा बिउको लेभल राख्न पर्ने हुन्छ। त्यो बिउको लेभल राख्ने कुरालाई चाहिँ लेभलिङ छ कि छैन भनेर तपाईँहरूले बिउ किन्दाखेरि बिउको लेभल हेर्नु पर्यो तमाम किसानहरूले। यो चाहिँ जुनसुकै बिउको लागि पनि लागु हुन्छ। यो बिउ बिजन चाहिँ नियमावलीमा पनि उल्लेखित भएको कुरा हो होइन। अर्को कुरा के हो भने मैले अलिकति अगाडि पनि भनेको थिएँ, अहिले पछिल्लो चरणमा घाँसका बिउको चाहिँ काम गर्ने भनेर झोलामा बोकेर हिँड्ने किसानहरूलाई मैले त के भन्ने, अब यो भन्न मिल्छ मिल्दैन, ठग्नैको निम्ति भयो। तेजेन्द्रजीले उठाउनु भएको कुरालाई त मैले ठग्नलाई भन्न हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँको के छ भने इन्डियामा जाने, इन्डियाबाट चाहिँ केही बिउहरू लिएर आउने र लु भनेर चाहिँ किसानहरूलाई दिने। तपाईँले भनेको कुराहरू एकदम यो ठ्याक्कै यो लेभल नभएको बिउहरू चाहिँ कुनै पनि बिउहरू नलिनु होला। यदि लेभल भएको, लेभल लागेको आधिकारिक संस्थाबाट तपाईँहरूले बिउ लिनु भएको छ र बाइदे बाई त्यस्तो मिस्टेक भएको छ भने त्यसका निम्ति क्षतिपूर्ति चाहिँ त्यो संस्थाले दिनुपर्छ। यो कुनै पनि बिउको हकमा यो कुराहरू लागू हुन्छ। यदि हाम्रै पनि तपाईँको न्याप्सकोल कृषि वनले तपाईँलाई पठाएको बिउमा भटमासे भन्नुभएको ठाउँमा मेन्दोला अथवा मेन्दोला भनेको ठाउँमा अर्को बिउको प्याकेटमा त्यसरी गएको छ भने त्यो क्षतिपूर्ति त्यो संस्थाले बिहोर्नुपर्छ। र हाम्रो संस्थाले चाहिँ बिउ दिँदाखेरि बिलमा पनि 5वटा कोड लेखेको छ, त्यो किसानहरूलाई काम लाग्छ। अन्तिममा बिउको बारेमा चाहिँ तपाईँको बिउ उम्रेन भने, त्यो बिउले भनेको जस्तो क्षतिपूर्ति के अरे भनेको जस्तो उत्पादन दिएन भने चाहिँ तपाईँले क्षतिपूर्ति पाउनुहुनेछ भनेर हामीले बिल दिँदाखेरि पनि बिलमा दिन्छौँ। यो प्राय आधिकारिक गर्ने संस्थाले दिन्छ। हामीले चाहिँ विगत लामो समयदेखि यही क्षेत्रमा काम गरेको हुनाले किसानहरूको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने हिसाबले गरेका छौँ तेजेन्द्रजी होइन। यो चाहिँ लेभलमा अलिकति जोड दिनु पर्यो। लेभलमा जोड दिनुभयो भने तपाईँले कहाँबाट ल्याउनु भएको हो त बिउ होइन, बिउका स्रोतका पनि कुरा हुन्छन्। त्यो स्रोत चाहिँ खुलेन भने चाहिँ तपाईँहरू यस्तो समस्यामा पर्नुहुन्छ। तपाईँ त पर्नुभयो, तमाम नेपाली किसान दाजुभाइहरू पर्नुहुन्छ। बिउको स्रोत र बिउको लेभलमा चाहिँ सबैले जोडका साथ ध्यान दिनुपर्ने हुन्छ। हजुर,
राम सर, उहाँको टेलिफोन कटिसकेको छ। तेजेन्द्रजीलाई पक्कै पनि धेरै कुराहरू काम लाग्ने विषयमा परामर्श यहाँले दिइसक्नु भएको छ। अन्तिम अन्तिम खण्डमा छ, केही भन्न चाहनुहुन्छ यति बेला?
मैले प्राय त भनि नै जस्तो लाग्छ, तर अहिले तेजेन्द्रजीको कुरालाई मैले अझै थपेँ। यस्तो किसानहरूलाई मारमा परेको छ भने चाहिँ आधिकारिक संस्थाबाट तपाईँको हाम्रो न्याप्सकोल कृषि वन विगत लामो समयदेखि हामीले यही क्षेत्रमा काम गरिआएका छौँ। अरू पनि साथीहरू हुनुहुन्छ होला होइन, जसले पनि यो काम गर्न पाइन्छ, तर आधिकारिक रूपमा आधिकारिक संस्थाबाट चाहिँ बिउ खरिद गर्ने, बिरुवा खरिद गर्ने काम गरौँ, एउटा कुरा त्यो थिएँ। दोस्रो कुरा तपाईँ जिम्मेवार संस्था चाहिँ हुनु पर्यो, नेपाल सरकारलाई कर तिरेको हुनु पर्ला होइन, के के हो त्यो चाहिँ जिम्मेवार संस्थाबाट, आधिकारिक संस्था कति पुरानो हो के हो त्यो सबै कुराहरूमा चाहिँ विचार गरेर मात्रै बिउ खरिद गर्नुहोला भन्ने मैले उहाँहरूलाई जानकारी दिएँ।
जस्तो संस्था चाहिँ एउटा जिम्मेवार हुनु पर्यो।
र दोस्रो कुरा, हामीले सामान्यतः टेलिभिजनमा यो स्टुडियोभित्र बसेर छोटो अवधिमा किसानहरूलाई के नै कुरा दिन सक्छौँ र होइन, यदि धेरै कुराहरू चाहिँ उहाँहरूले मसँग धेरै कुराहरू लिन, जिज्ञासा जान्न चाहनुहुन्छ भने मेरो नम्बर छ 9851159630 मलाई प्रत्यक्ष फोन गरेर तपाईँहरूले मसँग जिज्ञासा बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई लागेका कुराहरू तपाईँहरूले 630मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
9851159630 भन्नुभयो।
अब यति भन्दै मैले के नै भन्नु छ र होइन, सकेसम्म किसान दाजुभाइहरूलाई कहिले पनि मर्का नपरोस् होइन, मर्कामा नपर्नुहोस्। व्यवसायी रूपमा व्यवसाय गर्दाखेरि, पशुपालन गर्दाखेरि घाँसमा आधारित भएर गर्नु पर्यो। र तपाईँहरूलाई यदि त्यस्तो आइडिया छैन भने हामीसँग सल्लाह लिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामीले जानेको, मैले भनिहालेँ 20-25 वर्ष काम गरेको अनुभवलाई तपाईँहरूलाई मैले यो वर्ष यस्तो खालको अनुभव गरेँ, यो घाँसमा यस्तो अनुभव छ मेरो भन्न मैले यतिसम्म म भन्न सक्छु। अघि नै हाम्रो भक्तपुरको श्रोताले उठाएको जस्तै म परि आयो भने फिल्डमा जान्छु पनि, म गइ पनि रहेको छु होइन। अघि हामीले यहाँ सोध्ने श्रोताहरूमध्ये म बैतडी चाहिँ पुगेको छैन, नत्र भने अरू जिल्लाहरूमा चाहिँ म प्राय गएको छु, म पुगिसकेको छु र मैले धेरै किसानहरूलाई गरेको छु, धेरैले हेर्नु भएको होला होइन।
पुगिसक्नु भएको छ।
मैले फिल्डमै गएर काम गरेको कुराहरू पनि धेरै किसानले हेर्नु भएको छ। मैले के भन्नु छ र असिमजी, यति कुरा भने मैले।
हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण यो आफ्नो अनुभव सार दिनुभयो र हाम्रा किसान र हाम्रा दर्शकमाझ यो विषयलाई चाहिँ अझ प्रश्न दिनुभयो।
हजुर
हामी धेरै आभारी छौँ।
हजुर, धन्यवाद।
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हजुर धन्यवाद, नमस्ते।
नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग न्याप्सकोल कृषि वनका संस्थापक तथा कृषि वन अभियन्ता र नेपालमा घाँस खेतीलाई थप व्यावसायिक र प्रबन्धन गर्नको लागि कम्मर कस्दै लागिरहनुभएका लामो समयदेखि अर्थात् 25-27 वर्षदेखि लाग्दै गर्नुभएका अभियन्ता रामप्रसाद गौतमसँग हामी विभिन्न यहाँहरूका समस्या जिज्ञासाहरूमा छलफल गर्दै त्यसैको समाधान पनि खोज्दै थियौँ र पक्कै पनि घाँसमा आधारित पशुपालन व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने हो भने पक्कै पनि आम्दानी बढ्न सक्छ अथवा लागत कममा धेरै आम्दानी हुन सक्छ। यो किसानहरूलाई सम्पूर्ण यहाँहरूलाई किसान वर्गलाई जानकारी गराउँदै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। पक्कै पनि हामीले यहाँहरूले चाहनुभएका विषयहरूमा पक्कै पनि हामीले हेलो किसानबाट यहाँहरूका समस्या जिज्ञासाहरू गुनासाहरू सम्बन्धित ठाउँमा लाइभ मार्फत नै पुर्याउने प्रयास पनि गरेका छौँ भन्दै हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।